हामी चाहिँ अहिले यहाँ आँधी खोलामा माछा मार्न आएको। अब ट्याक्कै यो माछालाई के के बनाउने अरे, त्यहाँ खाना हाल्ने के के हो। यो चाहिँ अहिले पोस्ट हुन्छ है गाइज, अर्जुनको भ्लगमा आउँछ युट्युबमा, हेर्न नछुटाउनु होला। भाइहरूले चाहिँ यो गोबर मुस्ने के अरे यो माछालाई आहार हाल्ने होइन। ल त्यसको प्रक्रिया मलाई सिकाऊ, म नि गर्छु के गाइज, मैले खाने मात्रै हो र काम पनि गर्छु नि। अर्जुन मेहनती छ के, हातमा काम र मुखा राम हुनेले चाहिँ भोकै बस्नु पर्दैन भन्ने सुनेको थिएँ स्लोगन होइन। ए भनेको त्यो अब लगाएर गाडेर त्यहाँ चिन्हल बनाएको। ए ल आज मैले नयाँ तरिकाले जाल हान्नेको देखाउनु गइरहेको छु गाइज। ल ल ल्याऊ म मुस्छु, के हो यसको प्रक्रिया मलाई पनि सिकाऊ न यार भाइहरू यार। हाम्रो राम भाइले चाहिँ यो माटो कोट्याइरहेछ, यसमा चाहिँ हामीले अलिक गोबर मिसाएर माछालाई चारा हाल्दैछौँ। यो माटो गोबर मिलाएर यसरी मुसेर अनि लट्ट बनाउने, त्यसपछि यसमै दाना हाल्ने हो डल्ला डल्ला बनाएर। ल गाइज, त्यो अहिले हामीले पिसेर ल्याएको मकै मिसाउने हो। त्यो त राम भाइले माटो खनेर फालिरहेछ, यहाँ विपुलले मुछिरहेछ, विक्रमले सो पुरै गोबर र माटो मुसेर। ए भगवान्। ल गाइज यो चाहिँ मकै पिसेर अब यसमा मोलेर डल्ला बनाउने रहेछ क्या। ल्यायो नि त। ए भगवान्, यहाँ मान्छेले खान छैन मकै, यो पुरै मकै खजन हालेर मुस्ने रहेछ के। यो उसमा फेरि मकै बाहिर डल्ला हुने हो,
अलिअलि हाल त नि हेर्न होला नि पाइले। दुई ठाउँमा।
त्यत्रो हुन्छ। अब यस्तो डल्ला बनाएर अनि पानीमा राख्ने हो, यो पानीमा राख्ने हो ल। र जस्तो हामीले यो डल्ला बनाइयो होइन, यो अलिअलि खाल्टो खनेर पानीमा पनि राख्ने, अनि त्यहाँ राखेको भन्ने के थाहा हुन्छ।
झन्डा गाडे हाने
ए
हाने।
अनि यही माथि जाल हान्ने हो। यो नयाँ ट्रिक रहेछ कि यो माछा मार्ने। ल गाइज 2 4 6 8 10वटा डल्ला भए। कहाँ छर्ने हो हुन्न के? ए दाना त्यहाँ माथिबाट छर्ने। हेलो गाइज भन्नु माछा ल्याम्म पेटी खोलेर जरा गाइज।